नउल्टाइकन राखेको कस्तो होला?
खै यता ल्याउनु।
होइन त हरि बाबु, हामी नि मिस्त्री भयो।
यता पनि हेर्नु त।
लाउनु का लाउनु, हजुरलाई के चाहियो?
हामी त भन रमितेर बसेको।
किन नि?
ए अँ त नि।
माथिबाट। कस्तो दुख लाग्यो पाहुनालाई त्यसो मैले छेमा माने भए
कुनै के रे?
माया लागेर आउने पाहुनालाई त्यस्तो ल
बिहा राख्ने यहाँ। यो हामीले बिउ उत्पादन गर्ने भने
बोक्रा कहाँ राख्ने? ए
बिहान त्यसमा राख्ने सुन्तलाको
बोक्रा यहाँ राख्ने, बिहान यहाँ राख्ने।
बिउ लाने भनेको लान पाइन्न।
बिउ जमाउँदैछौँ हामीले।
पाइन्छ।
यो सुन्तलाको बिउ जमाउँछ। सबै झिक्ने हो भने त्यत्रो भर्नु परेन।
ठुल्ठुलो ल्यायो त।
अलि ठुल्ठुलो।
आलु फुल्यो बारीमा लरी लरी ढुङ्गा। आलु फुल्यो बारीमा लरी लरी। ल मलाई त काम दिएन, तिमीहरूलाई खिच।
अनि मेरो
त्यता त हाँगा भाँच्यो भने क्यारू लाने?
त्यहाँबाट अलि मुन्टो एउटा मुन्टो निकाल्नुहोस्, अरू टिपे जस्तो गर्नु, टिप्न पर्दैन। अन्त यसलाई यो हाँगोलाई हो अनुहार देखिन्छ नि हो,
यसलाई
बल्ल यहाँ ठुलो गरेर देखिन्छ कि
एङ्गल नजुदाएको त यो के बियो है फेरि।
इनिङ होला, सेकेन्ड इनिङ होला।
दोस्रो इनिङवाला सङ्गम दाइ
अनि विज्ञापनको चिठी त खोजेर लैजाऊ नि त, अनि केही होला क्या।
नजिकैबाट खिचे त यो ठुलो बुटो खिचे जस्तो हुन्छ नि फेरि।
मैले 30 सालदेखि सुन्तला सुरुवात गरेँ र 37 सालमा 100 बोट भरेँ पुरै 5 रोपनीमा। र अब यसको बिरुवाहरू मैले भाडगाउँ, गुल्मीको भाडगाउँबाट लिएर आएको र केही लुम्लेको जातहरू पनि छ, राम्रो राम्रो जातहरू छ। र अहिले मेरोमा जापानी जातहरू, उन्सु जातहरू, मर्कट, पङ्कान, यशोदा पङ्कान यस्ता जातहरू छन्। र यी जातहरू विभिन्न समयमा, फरक फरक समयमा कोही साउन, भदौ, असोज र चैतसम्म फल्ने खालका जातहरू छन्। यसमध्येमा लोकल जात ठुल्ठुलो जात जति लोकल छ र अरू मैले यही 4-5 वर्ष पहिला लगाएको यी उन्सु जातहरू। र यहाँ मैले सुरुवात गर्दाखेरि म पहिलो सुरुवात गर्ने भएको हुनाले पहिलो एक्लो परेँ र मलाई यहाँको गाउँलेहरूले, यहाँका किसानहरूले यस्तो खेत रोप्ने ठाउँमा, यस्तो कोदो रोप्ने ठाउँमा, मकै फल्ने ठाउँमा यसरी सुन्तला रोपेर यो मान्छे ठिक सोचाइको होइन भन्ने त्यति बेला निकै चर्चा चल्यो र म एक्लिएँ र म आफ्नो परिवारबाट, बुवाबाट पनि एक्लिएँ। यो ठाउँभरिमा सबै हाम्रो जग्गा जतिमा मैले सुन्तला लगाउँ बुवा भन्दा बुवा पनि मान्नु भएन। त्यसपछि बुवादेखि नै म फेरि अलग हुन पर्यो। कारण के हो भन्दा यही फरक खालको खेती, यही सुन्तला खेती गर्दाखेरि म त्यसरी अलग हुनु पर्यो र त्यसपछि म यो व्यवसायलाई सुरु गरेँ। अब त्यहाँ पछि गएर अब कृषिको अनुसन्धान, सेलार स्टोरको अनुसन्धानदेखि लिएर लुम्लेको यहाँ आकर्षण बढ्यो र यहाँ विकास गर्न सकिन्छ, तरकारी फलफुल विकास गर्न सकिन्छ भनेर लुम्लेको बाह्य स्थल पनि यहीँ बस्यो, उसले पनि अनुसन्धान गर्यो र त्यसपछि अहिले आएर यो जोनको रूपमा विकास हुँदैछ र यो गाउँमा लगभग 1000 रोपनी भन्दा बढीमा सुन्तला खेती सुरु भइसकेको छ। तर म जहिले 54 सालमा जनप्रतिनिधिमा निर्वाचित भएँ, त्यसपछि यो एरिया सबै सुन्तला योग्य जमिन जति सब हराभरा बनाउने भनेकोमा अब अझै किसानहरूलाई भड्काउने काम गरे कसैले। त्यसो हुनाले अहिलेसम्म अब कुनै जग्गा खाली छ, तर केही समयभित्र यहाँ सब स्थल सुन्तला हुने ठाउँ जति भरिनेछ।
र यहाँ लाखौँ करोडौँको सुन्तला उत्पादन हुन सक्नेछ भन्ने मलाई लाग्छ। को मेरो 100 बोटमध्ये 80-90 बोट लाई राम्रोसँग स्याहार गरेको भए अहिले मेरो 15-20 लाख आम्दानी हुने थियो। तर म यो छोडेर काठमाडौँमा तरकारी बिउ उत्पादन गर्न गएँ र त्यसले गर्दा बोटोहरू केही बिग्रे र नयाँ रोप्ने काम गरेँ, पुरानो डला त्यसलाई हटाएर। र अहिले मेरो 1.5-2 लाख जति आम्दानी हुन्छ। तर अहिले होइन है, अहिले सुन्तला त्यति राम्रो छैन। अघिल्लो साल 1.5 लाख 2 लाख जति पर्यो। अब आगामी वर्ष 4-5 लाखको उत्पादन हुन्छ। अब यो बढ्दै बढ्दै जान्छ।
यहाँको सुन्तला चाहिँ कुन कुन ठाउँ, यहाँको सुन्तला चाहिँ कुन कुन ठाउँमा जान्छ होला?
अब यो काठमाडौँ जान्छ, चितवनतिर जान्छ, पोखरा जान्छ। अब बागलुङ बजार त लोकल बजार भइहाल्यो।
व्यवसायहरू चाहिँ यहाँ किन्ने चलन के छ कि लानुहुन्छ होला?
छ ठेकदारहरू आउने चलन छ। यहाँ डोकेहरूले डोकामा किनेर लाने चलन छ। हामीले पनि बजारमा क्रेटमा हालेर बजारतिर लान्छौँ। यसरी सुन्तलामा बिक्रीको कुनै समस्या छैन, बजारको समस्या छैन। काउलीको बिउ उत्पादन, काँक्राको बिउ उत्पादन गर्छु, तर बजारको समस्या अलिकति छ काउलीको। अब यसमा राज्यले केही सपोर्ट गरेको खण्डमा अरू बढी गर्न सकिन्छ बिउ उत्पादन। हजुर लाख हुन्छ, कहिलेकाहीँ खर्च कटारी त्यति हुनसक्छ।
खर्च घटाएर
कहिले यसो कस्तो छ भने कुनै सिजन असर पर्न सक्छ, कुनै सिजन सफल भएमा त्यो 5-7 लाख 7-8 लाख त हुन्छ।
50,000 महिना
थप्दै थप्दै गरेँ, त्यसो गर्दाखेरि पछाडि मेरो त्यही 70-80 1 लाख जति लगानी भयो होला।
30 सालदेखि भन्नुभयो होइन?
कति वर्ष गर्नुभयो?
मैले 34बाट 54सम्म गरेँ, 20 वर्ष गरेँ।
पेन्सन निस्केर चाहिँ फेरि यता कृषिमा
पेन्सन लिएको त छैन।
54मा तपाईँ जनप्रतिनिधि हुनुभयो होइन?
काम त अझ अगाडि सुरु गर्नुभयो नि।
हजुर, अलिकति यो व्यवसायले, कृषि व्यवसायले मलाई पढ्नमा अगाडि बढ्न अलिक समस्या भयो।
54मा
जुन जनप्रतिनिधि हुँदाखेरि तपाईँको थाहै थियो कि के थियो? अस्थायी थियो जागिर त?
थाहै हो, 36 सालमा थाहै हो।
थाहै जागिर नै छोडेर अनि फेरि यता लाउनु भयो राजनीतिमा। ए त्यही त।
यसमा त मेरोले मात्रै भरिहाल्छ।
ए
अब पल्लो कोठो भने खाली छ अहिले। यसमा मेरैबाट यो स्टोर भरिन्छ।
यो चाहिँ कहिलेसम्म, चैत वैशाखसम्म नै हुन्छ?
वैशाखसम्म पहिला मेरो एउटा।
मोबाइल क्यामेरामा छ कि तिम्रो फोटो ढुक्क भयो।
ल ल एउटा एउटा सबैले फोटो खिचाउँ न यहाँ आएपछि।
खै सुन्तला टिप्छु क्या।
सबैको ध्यान।
ए धारी नै गरी खाइयो सुन्तला, अझै खाएको थिएँ यार मिठै तर झोला अलि सानो हो।
अमिलो फेरि यहाँ
किलो बागलुङ त
छुच्चा बागलुङका त छुच्चा।
साह्रै छु त।
नारी शक्ति भनेपछि चाहिँ त्यो स्वामी विश्वामित्रहरू त त्यतै फर्केको थियो। अब
साथीलाई नि बोलाउँ न।
यहाँ आऊ त। ल ल सुन्तला देखाउ न।
सुन्तला सबैले सुन्तला खाएको।
राजनगर लिएर आएछ।
नजानु छोडे।